My channel Taiman Gurung. र साथीहरू, आज तपाईँहरूलाई भ्लग दिने आज कन्टेन्ट मेरो आफ्नो दाइको घर होइन। हजुरहरूलाई मैले पहिला पनि भ्लग दिएको थिएँ र पोखरा एउटा बजारभित्र पनि मेरो दाइको घरमा के के भइरहेछ त होइन, र मेरो दाइको घरको तपाईँहरूलाई म सानो एउटा डोमेस्टिक एनिमलहरू कस्तो छ त होइन, हाम्रो बारीमा के फल्छ, हामी के गर्छ भन्ने कुरो तपाईँहरूलाई देखाउन गइरहेको छु। आजको शनिबारको भ्लगमा त दाइको भेट्न गएको हुनाले हजुरलाई पनि देऊ न त भनेर भ्लग दिन खोज्दैछु। र तपाईँहरूलाई मेरो ट्रेनिङ सेन्टरको कन्टेन्ट आइराखेको हुन्छ होइन, तैपनि आज स्पेसल्ली एउटा शनिबारको दिन तपाईँहरूलाई एउटा पोखरामा पनि एउटा अर्ग्यानिक कुराहरू कसरी हुन्छ त भन्ने देखाउन लागि म मेरो दाइ घरतिर लिन जान्छु। जाउँ है त रामघाटतिर, let's go. ल साथीहरू, अहिले म मेरो दाइ घर आइपुगेको छु होइन। अब म दाइ घरभित्र पस्छु। हजुरहरूलाई आजको मेरो दाइ घरमा के के भइरहेछ त होइन, तपाईँहरूलाई म अपडेट दिनेछु। आज सक्दो मैले घरमा दाइ घरमा चाहिँ तपाईँहरूलाई यहीँको डोमेस्टिक होइन घरपालुवा जनावरहरू र बारीमा के के छ सागसब्जी, हरियो पात के के छ सागसब्जी। अनि अब हामी चाहिँ सायद अलिकति भाउजू बाहिरबाट आउनुभएको हुनाले बारीमा केही तरुल सरुल अब केही छ कि पिनालो सिनालो आज हामी त्यो पनि खनेर तपाईँहरूलाई त्यसको पनि हामी खानेछौँ। अघि मैले थोरै चाखिसकेको छु हिजो होइन, त्यो चाहिँ अब भ्लगमा त राख्न पाइनँ, तर त्यो पनि राख्ने प्रयास गर्नेछु भन्दै अब म मेरो भ्लग सुरु गर्छु र दाइ घरमा पस्छु है त। Let's go. ल साथीहरू, तपाईँहरूलाई welcome छ मेरो दाइ घरमा। म पनि भित्र पस्छु, दाईहरूसँग एकछिन कुरा गर्नुहुन्थ्यो। दाई माथि अलिक सन्चो छैन, बिजी भयो होइन, त्यही भएर यता जान्छ है त। ल साथी, हामी त तरुल खन्दैछौँ है दाइ घर। वा, यो त कति रातो तरुल हो। दाइले खाने चाहिँ यहाँ माटो भाउजूले पुरै लगाइराखेको छ।
यसो भएर आफूले गरिराख्नुपर्छ क्या।
ए यस्तो यस्तो भएपछि सजिलो हुन्छ कि हेर्न, जे जे लाने भयो यहाँबाट त।
त्यो त नरोक्ने, त्यो त ऊ तेरो छैन।
आमामा। ल साथी, म आज दाइ भाउजू चाहिँ यहाँ दाइको बारीमा छु है साथी हो।
बिजुली बिग्रिन्छ नि। जानी यो करुट कति राम्रो फल्छ, यो विकासे करुट हो।
आज हामी अर्ग्यानिक खाना जान्छ। कुन यो? यो कटुस छ। अनि यहाँ एउटा उसो पनि भएको थियो क्या, म एउटा के हो एभोकाडो के बुटो पनि भयो जस्तो लाग्थ्यो क्या।
है
फ्याँक्यो त्यसलाई अगाडि।
यो एभोकाडो।
ऊ अब काट्छ त्यसलाई अगाडि के नि।
यो त। ल साथीहरू, म आज मेरो ठुलो दाइको घर बारीमा आएको छु होइन। दाइहरू अब आउनु भएको छ। यो एभोकाडो है यहाँको बारीको दामी। ल साथी, आज भ्लग हेर्नुहोस् त कस्तो छ। आमा, यहाँ यो पनि ल निगालो पनि छ होइन। हाम्रो त दाइको घर त यी सबै गाउँले टाइपको छ क्या है साथी। तपाईँलाई म एकछिनपछि देखाउँछु है त। वाउ, हरियो बारी छ होइन, होइन रुखहरू हेर्नु न साथी हो। ल साथीहरू, अहिले म यहाँ छु है, दाइको घरमा बारीमा छु। हजुरले हेर्दै गर्नु भ्लग है। ल है साथी हो। ल साथी, हामी आज अर्ग्यानिक दाइको बारीमा तरुल खाँदैछौँ। सानो होम भिजिट भ्लग छ मेरो दाइको छोरी थियो। अनि दाइ घर यो म यहीँ बसेर हुर्किएको पढेको होइन। वाउ है साथी, तपाईँ आज बाख्राहरू देख्छु हेर्नु न, यहाँ ड्रागन खेती पनि लगाएको छ, ऊ त्यो तरकारी दामी। यहाँ हामी पहिले मकै लाउँथ्यो, कोदो लाउँथ्यो होइन, वन हेर्नु न टक्क छ। आज तरुल भ्लगै तरुल भ्लग, घरमा भाउजूले यहाँ तरुल खाने भनेर तरुलको चाहिँ भ्लग हो यो। आज घरमा चाहिँ अर्ग्यानिक तरुल खाँदैछौँ हामी है।
मान्छेहरू कति धेरै लाइन लाइन गरेको थियो
आम्मामा, रातो तरुल। ऊ त पहिला उता रोप्थ्यो नि भाउजू होइन, भुइँमा गएर खन्नै गाह्रो हुने क्या। अहिले त यता यो धेरै तल जान्छ होला, तल कति तल गयो?
उता बाटो छैन क्या यति यति गयो, जान्छ जान्छ जाँदो रहेछ।
ए भनेपछि त्यो होइन, त्यो उस नगरी त जान्छ नि।
अर्को जस्तो त होइन,
त्यही त नि,
यो अलि लामै रहेछ।
यो त्यति मोटो नहुने, मिठो खालको त अलिक सानो सानै हुन्छ क्या।
3 वर्षमा खनेको नि यो, अनि यतिको हुन्छ बल्ल।
ए अझ यसलाई अलि अग्लो बनाएर क्या, माटो हालेर क्या, अलि माटो बनाउनु भयो त यहाँ त खतरै हुन्छ। ओह, भाउजूले के के सोर्दैछ, त्यो दामी छ। अनि यहाँ अम्बा बेसरी फल्छ यहाँ। ल ल मेरो छोरी हेर हेर, ल हामी आज यहाँ आएको।
त्यो साइडले ल्याइदिएको त फले जतिको त म त त्यहीँ गाड्ने नि यत्रो भयो।
अनि
त्यो उहाँ भएको उहाँ हुने, यो लाम्चै रहेछ, यो तल
ल
बाउको आज तरुलवाला कन्टेन्ट छ।
ल आज तरुल यहाँको अर्ग्यानिक।
त्यसलाई दुई खेप ल्याइदिएको के अरे, अनि फलेको जति त गाडेको।
दिदी घरमा पनि बनाउँछ नि दिदीले नि उहाँ,
दिदीले खनेर चाहिँ हिजो कहिले खनेर रहेछ
त्यहाँ ठुलो दिदीको अब थियो होला नि। त्यसो त भाउजूले हेर्नु आज नि हाम्रो भाउजू तगडै छ है, टाटै छ है।
हो तिनीहरूको हो त्यो निलो त हामीलाई यो चाहिँ अनि रातो रातो छ यो त।
अनि सबै फलफुलको बुट्टाहरू छ साथी होइन, हेर त यत्रो घाँसको बुट्टाहरू छ दाइले।
यो त साइली दिदीको बोट नै हो।
यो कस्तो मजाको के फल छ हो यो चाहिँ, रुख कटहर हो कि जस्तो लाग्छ होइन, यहाँ साग हुन्छ। अनि दाइले त घाँस करायो भनेर जम्मै मुठार्दैछ अहिले त, नत्र यहाँ त यत्रो घाँस हुन्थ्यो।
त्यसले चाहिँ सिमीहरू पनि ल्याइदियो कि र फलेको थियो, अहिले त हराएछ।
यहाँ चाहिँ यो चाहिँ उतिर त उसो होला बेसारको बुट्टा हो, फुल हो।
होइन, फुलै हो।
ए साथी हेर्ने तरुल कसरी खन्नुपर्छ है। हामीले त गाउँमा यसरी खन्थ्यो क्या, दाइले खन्थ्यो होइन, अहिले यस्तै यस्तै खन्नुपर्छ।
तिमीहरू त पार्टी
के हामीलाई त भुवाको त क्यान्सल भयो भनेर भन्दै है, भुवाको त
है
थान्दाले यहाँ थान्दाले ल्याएर खन्दैछ है।
क्यान्सल भयो अरे क्या, भुवाको
तरुल हेर्नुहोस् तरुल अर्ग्यानिक होइन।
भुकाको क्यान्सल भयो अरे।
भुकाको क्या लामा थैलाहरूको त क्यान्सल भयो अरे।
लामो थैलाहरूको होइन क्या
यो के हो यो?
को यो
यो ए
यो
करुज रहेछ क्या,
कटुस यहाँ वा
करुज क्या त्यो विकासे
जापानिज
जापानिज कटुस, जापानिज।
करुज यत्रो यत्रो फल्छ यो।
करुज
साथी मेरो दाइ ऊ माथि छ है, भर्याङमा बसिरहेको छ।
घाँस काट्दा काट्ने त्यहाँ पनि थियो क्या।
यो के हो नि भाउजू?
अनि पाका
यो त उसो हो कि होइन? के हो यो? यो त दबाई हो क्या हो?
छ्यापी हो क्या लसुन जस्तो
हो त नि।
छ्यापी हो क्या छ्यापी,
के अरे त्यो के भन्छ अरे, जिम्बु, जिम्बु
वन लसुन।
लसुन जस्तै
नै लसुन हो, यस्तै हो कि माथि हुने जिम्बु भन्छ नि यसलाई। म त आज ल
तरुल लाने हो माइचु, बिउ पनि लाने हो, पेरालो लाने हो भन्ने
ऊ
अब बिउ त यो अब यही लहरो जान्छ भने त यही ठिक हुन्थ्यो।
तरुलले सिकाउँदैछ।
हुन थियो।
कसले
ऊ त्यहाँ गेराहरू राखेको छैन।
कसले
भन्न खोजेको यो जुन चाहिँ मेकुलो निस्क्यो नि, यो साइजको ल त हुन्थ्यो नि,
अँ
त्यो ट्याक्कै काटेर राख्छ नि त्यो टाउको।
किन काट्नु पऱ्यो र यहीसँग लगाएको सुक्दैन।
ए हो नि त, हो हो।
बिउ पनि लान्छ भन्छ कि त्यसले।
ल साथी आज म दाइ घर है यसो तरुल खनेर खान लाग्छ, भाउजूहरू आउनु, दाइ भाउजू आउनु भएको खाने चाहिँ अब मैले लाने हो। यो यस्तो दामी हुन्छ नि यो तरुल। आमा ऊ दाइले देखाउँदैछ, ऊ ढङ्ग तान्दा तान्दा ओइ।
कुनै कान्छाले त आज आउँछ कि भन्थ्यो कि आयो, त्यसले लगेर गयो।
ल साथी बरु गाउँमा यस्तो तरुल पाइन्न आजकल यहाँ है, मिहिनेत गऱ्यो भने हुन्छ। अन्त कस्तो खतरा तरुल छ आमा। हाम्रो दाइले फेरि खन्न जानेछ है, टक्क टक्क बनाउँछ क्या, यसरी राख्नुपर्छ है।
ताउलिकेहरूको घर छ त त्यहाँ चिट्ठीमा बुढाबुढी सर्टिफिकेट ल्याउनु,
वाउ। ल साथी भ्लग हेर्नु, मेरो दिदीहरूले हेर्नुहुन्छ होइन, सबैले हेर्नुहुन्छ। मेरो आज घर भ्लग चाहिँ अलिकति होम टुर छ है।
एसएलसी पास भएको, आइए बिए पास भएको छोराछोरी लिएर आउनु, जससँग आउनु भनेको
भाउजूसँग म कुरा पनि गरेको छु है त। यस ल साथी मेरो भाउजूले हेर्नु त सबै जान्नुभएको छ, भाउजूले बिर्सिनु भएको छ त्यत्रो। ए मैले कुरा गरेको छु क्या, यहीँ खेती लाउँथ्यो हामीले, मकै लाउँथ्यो यहाँ हो, त्यहाँ कोदो लाउँथ्यो।
पार्टी भन्छ।
यो चाहिँ जिम्बु जस्तो वन लसुन अरे। अनि त्यहाँ के के लगाएको छ क्या दाइरा भाउजूले रुखहरू। तपाईँले भरे यो गाउँ त देख्नुहुन्न होइन, यहाँ सबै छ क्या बारीमा। ल हामी आज तरुल हन्ट गर्दैछौँ। ए त्यहाँ पनि निस्किन लाग्यो है त अब। ल साथी है हामी यहाँ वनमा, हाम्रो त घरभित्रै साथी यस्तै यहीँ वनमा टक्क तरुल खान्छौँ होइन। हरियो ग्रिनरी छ साथी होइन, यस्तो देख्न गाह्रो हुन्छ। म यहीँ जन्मेको हुर्कियो पढेको यहीँ हो। ल है म सबै देखाउँछु है त एकछिन है। टमाटरको बुट्टा है साथी, यो टमाटर भन्छ होइन, ल ठुलो डल्लो रुखवाला टमाटर। अनि यो अम्बा चाहिँ यस्तो फल्थ्यो कि मैले मजाले हामी रुख चढेर खान्थ्यौँ होइन, एभोकाडो। अनि यो चाहिँ जस्तो लाग्छ मलाई यो कटहरको बुट्टा जस्तो लाग्छ है। दाइले के के लाउनु भएको छ क्या, गाई भैँसी पाल्ने खाने। ल मेरो ठुलो दाइ घर हो यो, दाइ माथि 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 हिँड्नुभएको छ। अनि हेर्न यो कति यो दाइ ड्रागन पनि लगाएको क्या होइन। अनि ठ्याक्कै लालुपाते फुल कस्तो मजा बनाएको होइन। अब म यता जान्छु है त, बाख्रा देखाउँछु तपाईँहरूलाई है। ल साथीहरू है, अहिले म ल्याङफ्याङ ड्रेसमा छु होइन, अझ अचानक दाइ घर आएको होइन। अब यहाँ तरुल खन्दैछ दाइले, तरुल पनि लिएर जान्छु। अनि अलिकति भाउजूले मलाई चाहिँ मार्फली साग के अर्ग्यानिक साग पनि दिएछ, त्यो पनि लिएर जाने हो। हाम्रो त भैँसी बाख्रा जम्मै पाल्छ हाम्रो दाइ भाउजूले होइन। म भर्खर दुध खाएँ भर्खर होइन, हजुरलाई पनि देखाएँ मैले। अब एकछिन यहाँ हेर्छु है त, ल हेर्नुहोस् त। आज यहाँ हामी तरुल खाँदै रहेछ दाइले होइन, म तरुल पनि खाँदैछु। आज मेरो दाइको ठुलो दाइ घरको होम टुर छ है साथी हो। ए यहाँ हेर्नु त, अनि यहाँभित्र हेर्नु न पाठोहरू छ है। कुन चाहिँ ल भाउजू नदिएको दुध हो, यसले दुध नदिएछ अरे साथी हो। ल है, ल साथी हेर्नुहोस् त भ्लग, मेरो दाइ घरको टुर गर्दैछु म आज होइन। ओइ यसकोमा हो जुम्ले, जुम्ले हो हजुर। जानु साथी हो, कस्तो राम्रो छ है। तपाईँहरूले हिजो मैले सर्ट भिडियो हालेको थिएँ नि, तपाईँले वाउ भन्नुभएको थियो नि, यही हो। हिजो रातिभरि म राम्रो खेल्न पाएन। ल आइज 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 आइज। ओइ यो जुम्ल्या साथी हो, ल अलिक दुध दिएछ है, ल समातेर खुवाउनुपर्छ। ल ल खा त दुध खान्छ त, ल खाऊ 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 ल दुध खाऊ। ऊ गयो ऊ। त्यो साथी हेर्नुहोस् त कस्तो मजा आउँछ है। मेरो त गाउँमा यसरी पालेको आमाले मैले पनि पालेको माया लाग्छ। अनि त्यहाँ होइन भैँसी फेरि देख्नु भएको छ बजारमा यस्तो हुन्छ हाम्रो दाइ घर, कति मिहिनेत गर्नुहुन्छ है। हेर्नु त दुध खाएको साथी, ऊ तँलाई दिएन यसले त मुखमा राख्नै सकेन भाउजू। अनि यो त बिहा छैन, यो त बिहा छैन नि। लु हेर्नु त आफ्नै बच्चालाई पनि नदिएको होइन, जुम्ले आफूले पाएकोलाई दुध नदिएको रे, दे समातेर दिनुपर्छ यसलाई। ल ल साथीहरू त कुँडो खान्छ भैँसीले है। ल मेरो सबैले हेरिराख्नु भएको छ होला होइन, सरले कता कता बाख्राहरू हाल्नुहुन्छ भन्छ नि, मेरो दाइको घरको भाउजूहरूले यसरी गर्नुहुन्छ, शुद्ध दुध खाइन्छ। अनि यसरी खोले पकाएर पुरै गाउँले स्टाइलले ल हेर्नु त, अहिले कसले दुःख गर्छ यस्तो होइन। ल हेर्नु त, ए कति मजा भैँसी चट्टको छ। मेरो भाउजू हुनुहुन्छ उहाँ। आज म त भाउजू दुइटै भाउजू छ यहाँ बारीमा कुराहरू छ साथी है। हाम्रो त यस्तो नि छ फेरि पराल टाउवा होइन, टाउवा छ, दाइले भित्र पनि फोहोर राख्छ ट्याक्क लाएर। हाम्रो यहाँ मन्दिर थियो है, मन्दिर चाहिँ यहाँ मौरी पालेछ दाइले होइन। अनि यता बारीमा हेर्नु न साथी कति ग्रिनरी छ, घाँस हेर्नु न, वाह what nice. हाम्रो दाइको यत्रो बारी छ नि साथी होइन, केराहरू लगाएको छ त्यहाँ है। अनि यहाँ क्युङ्का फल बेसरी खान्थ्यो मैले होइन। अनि हामी एउटा बेलौरी फल थियो यहाँ बेसरी खान्थ्यो। अनि यो भोकटे बुट्टाले काट्दैछ होइन दाइले होइन, चट्ट यसरी बारेर यस्तो गरेर चाहिँ क्या लसुनहरू होइन बारीमा है, मल खाँदै हो नि त साथी है। कस्तो लाग्छ सर हाम्रो दाइको होइन? म जन्मेको हुर्केको परेको यहीँ हो साथी हो। भाउजूले यहाँ बाख्रालाई यस्तो दिनुपर्छ कुँडो, यस्तो कुँडो दियो भने दुध बेचेर आउँछ। ल हेर्नु त साथी हो। ल साथी हो, आजको होम टुर म आज तरुल हन्ट पनि गर्न आएको र यहाँ दाइको घरमा।
यसलाई अलिक दिनुपर्छ, यसलाई अलिक दबाई खुवाउनुपर्छ भयो चाहिँ अलिक दुब्ला छ है।
बच्चा मलाई आधी नै बिरामी भइगएर हो।
त्यो उस हुनसक्छ होइन, जुका पर्न सक्छ क्या, माटीहरू परेको हुन्छ हो।
अनि यसको छोरी त मरिगयो नि।
अनि बिचरा हेर्नु त, या सुतेरी आमा रहेछ है, त्यो छँदैछ है साथी, कस्तो मजा पाठ है। अब यिनीहरू अहिले दिएपछि फुतफुत दौडिन्छ। ए आइज है, यो चाहिँ कस्तो व्हाइटी रहेछ, यो चाहिँ ब्राउन खैरो है। वाह यो साथी हेर्नु त।
छोरी बोके पाठामा
ल साथी है, म यहाँ यसो बाटो चाहिँ भुल्दैछु, सबैले हेरिराख्नु भएको छ होला होइन। त सरले कहाँ कहाँ भैँसी हाल्नुहुन्छ, कुन ठाउँ हो भन्नुहुन्छ नि तपाईँहरूले। मेरो आफ्नो दाइ घर हो पोखराको है, थाल दाइ यहीँ बस्नुहुन्छ, दाइ भाउजू ठुलो दाइ थाल दाइको घरमा हो म यहाँ है। हेर्दै गर्नुहोस् ल। ती धन्दा गर्नुपर्छ साथी, सजिलो छैन, कति गाह्रो हुन्छ हौ बजारमा होइन। दाइ भाउजूले त्यहाँ दुःख गर्ने भएर हो, नत्र भन्दा कसले गर्छ यस्तो। र अन्त यस्तो छ है हरियो, यहाँ आउँदाखेरि त यस्तो फ्रेस हुन्छ नि होइन। यहाँको मलखातको गन्ध पनि कस्तो ठिक हुन्छ क्या। यस्तो मलखात धेरै भयो भने किरा फट्याङ्ग्रा आउँदैन, रोग लाग्दैन। यसको यो गन्ध, यसको पिसाबहरूले पनि एकदम त्यस्तो रोगहरू भगाउँछ क्या, त्यही भएर हेल्दी हुन्छ मान्छे है। साथी हो, भ्लग हेर्दै गर्नु होला। ए भाउजूले धन्दा गर्दै हुनुहुन्छ। ओइ उठ, घन्टी लाग्यो। त्यो बोका त बेचिदिएको भाउजू, यता समातेर देखाउनु त एकचोटि ल, हो देखाउनु त। वाह त्यो भाउजूले यसो धन्दा हुन्छ बिचरा।
त्यो मान्छे खालि मलाई हेर्ला।
अब यो अलि त्यो दुध खान नपाएर अलिक दुब्लो भएको छ क्या यो, त्यो चाहिँ दुध खानु पाएर ठुलो भयो।
यो त बल्ल हातले
ल साथी, अब हेर्दा त भोलि तपाईँलाई फेरि यो पनि म अपडेट दिन्छु है, कत्रो भएछ भने अपडेट दिनेछु। म दाइ घर धेरै आइराख्नु पाउँदिनँ होइन, यहीँ भएर पनि नजिकै भएर पनि, तर आउने बेलामा चाहिँ तपाईँहरूलाई मैले दिइराखेको छु नि होइन त। ल साथी हो, ल बिचरा हेर्दा माउले खोज्यो, दे भाइ दे दुध दे, ओइ कान्छा आइज। ल यसको पनि म यो तर्सेँ र यो करुवा कि पारी पारी होइन, यहीँ जन्मेको साथी हो है यो यहीँ जन्मेको, यहीँ जन्मेको सानो हो, अहिले यत्रो भइसकेको चाहिँ।
पारी
अनि यो एकदम प्योर लोकल भैँसी हो यार, दाइले गाउँबाटै लिएर आएको होइन। तर यस्तो मिठो दुध छ नि साथी हो। अनि भर्खर मैले खाएँ त, हजुरलाई त्यो भ्लगमा त मैले देखाउनु पाइनँ तरुलसँग खाएको। ल हामी तरुल खन्दैछौँ एकछिन होइन, अलिक तरुल लिएर जाने मैले। वाउ, ए त्यो भित्र पस्यो भने त साथी हो। दाइ घर त अचानक सबै रेडी छ। यो भैँसीको कुँडे पकाउने ठाउँ हो यो है, यो गोठशालो हो क्या यो, पुरा कपडा धुने ठाउँ बाहिरको यो होइन। टक्क लगाइ साथी, हाम्रो घरमा अर्को पनि छ है त, ए दुइटा छ यहाँ त, खोइ एउटा खोइ खोइ त साथी खोइ, यी यिनीहरू छ पप्पीहरू डगीहरू, खोइ त्यो साथी खोइ कता गयो, खोइ एउटा खोइ अर्को खोइ, ए छ नि छ छ छ नझुन्डिन यार। त्यो अहिले दाइ घरभित्र म पस्दैछु होइन। ऊ यसो दुइटा छ कि कुकुर हाम्रो, एउटा बाहिर गयो त गेट खोल्ने भने भागिहाल्छ साथी। हामी यो गार्डनमा खेल्थ्यौँ सानोमा होइन। हजुरलाई हिजो मैले बेलुका थोरै टिकटकमा दिएको थिएँ नि, यो गार्डन चाहिँ मेरो आफ्नो दाइको घरको है। बारीमा जान्छ त, हामी बारीमा यहाँ तरुल खाँदैछौँ। ऊ भाउजू त्यहीँ हुनुहुन्छ है। ल यस्तो दामी दामी है साथी। तरुलको गेडाहरू केसर भयो के भन्छ, गिट के भन्छ अरे यसलाई, तरुलको के अरे भयो गेडाको बिउहरू हो यो साथी। हामीले केसर केसर केसे भन्छ हामीले होइन, यहीबाट बिउ हो नि होइन है। अनि दामी हुन्छ है साथी हो नि त। वा ल हामी तरुल हान्दैछ सबै आज परिवार एकै ठाउँमा छौँ होइन। दाइ त माथि हुनुहुन्छ सट्ट लाएर के हो र। ल साथी आज हामी सबै यहाँ छौँ है बारीमा है। ल मेरो दाईहरू भाउजूहरू सबैजना यहीँ छ। अब हामी तरुल हन्ट गर्छौँ। ओइ तरुल त निकै निस्क्यो यार।
मान्छेलाई नि खाने फुलेको भएर
ल मेरो छोरीहरू दाईको छोरी सबै छ। ल ल हालिदिनु हालिदिनु, ए तिनीहरूले त खान्छ नि बेसरी यस्तो साग त। ल साथी यति निस्केछ, अझै निस्किन्छ होला है आज
यो
लगाएर तेरै घरमा पकाएर खा।
ल अँ वहीँ खान्छ नि तिनीहरू, आज तिनीहरू पार्टीमा जाने हो, यहाँ आउँछ कि तिनीहरू यो घुम्दैछमा साथी। फेरि अब लास्ट लास्ट रहेछ है। यति निस्केछ साथी भनेपछि त यो त धेरै हो नि है।
यसलाई
यो बेच्यो भने लगभग 1 किलोको 400को दरले होइन, धेरै निस्केछ।
कति सस्तो फेरि पनि निस्केर
अब 3 वर्षमा खनेको भनेपछि त। ल साथी हामी सबै परिवार छौँ है आज है।
एकै ठाउँमा परेछ क्या।
ल ठुलो भाउजू, थाइले भाउजू, थाल दाई, दाईको छोरी।
त्यो त ठिकै हो नि, एउटै ठाउँमा
ल साथी है हेर्दै गर्नु ल।
यहाँ
ल साथी म यहाँ हेर्दैछु है त, म यहाँ हेर्दै ल्याङफ्याङमा छु है साथी। म भर्खरै यता आएको, त्यही भएर अलिक छाया छाया परेको होला, हेर्दै गर्नु भ्लग है त। म अहिले दाईको घरको बारीबाट बोल्दैछु है साथी।
चौटो भएर
तपाईँलाई मैले बाख्राहरू भैँसीहरू दाई घर भएको सब तरुलहरू होइन बारीमा देखाउँछु साथी होइन।
यो चाहिँ
ए हाम्रो सबै परिवार यहाँ छौँ आज। उही यो अलि यता खाने यो पनि हुन्छ।
पुरानो त्यो बाटो
होइन
तरुलको फेरि तरकारी यति मिठो हुन्छ, एकदम च्वाट्ट हुन्छ।
मिठो हुन्छ दाइले दिन्छ क्या।
यो फेरि सेतो हो।
ल आज म आएको
दाइले त मन पर्दो रहेछ त है, सनाङले नि मन नपर्ने।
र तरुल त अझ मलाई त यो त दबाई हो, औषधि हो तरुल त। मलाई तरुल पिँडालु त मेरो लागि त औषधि ठुलो।
त्यही भनेर त हो दाइले।
त होइन है।
खाएको खाइ
यो तरुल हन्ट है हाम्रो बारीमा, आफ्नै बारीमा। हामी आज परिवार सहित आएको छ।
ल भयो अब।
ल सक्यो,
सक्यो।
अब यो अरू चाहिँ अब खानु पर्दैन, यो पनि खान सक्दैन अब।
अब धेरै खानु नि हुन्न।
ल त्यो डोको लिएर चाहिँ हालेर
ल डोको ल्याऊ।
घरमा अब त्यता हेर,
ल ल
मल
त यहाँ गजब छ।
माथिको खुर्सेर भित्र हाल्छ।
त्यही पनि भित्र हाल्ने क्या, यहाँ म साइज घटाउँछु कि।
त्यहाँको सक्यो र तैँले अघि छ अझै।
हो यहाँको सक्यो, यो रह्यो, यो रह्यो,
ल अब यता पनि छ साथी, थुप्रै रहेछ कि। अब धेरै अहिले यति दुईवटाबाट दुईवटा तिनवटाबाट होइन थाला निस्क्यो, दुई तिनवटा बुट्टा गयो।
त्यो रह्यो मैले यो बेल्नु
कहाँ हुने यहाँ झ्याप्पै थियो
कहाँ हुने
ए
क्या।
थियो होला नि 15-16वटा।
यत्तिकै थियो, यत्तिकै।
ए ल ल साथी है, तरुल चाहिँ एकदम इनफै निस्केको।
तर मैले भने नि पाएको त्यसरी यति गाह्रो क्या एउटा ठाउँमा।
यस्तो फेरि खसेर पनि उम्रिन्छ क्या,
हो थुप्रै
खसेको त धेरै उम्रे छैन,
त्यो भित्र गर्नु पाएन नि। ल साथी हो, आजलाई अब हाम्रो चाहिँ
अहिले भाउजूले धेरै टिप्यो,
टिप्यो फेरि यता एउटा फेरि यहाँ छ।
तरुल खन्ने कार्यक्रम सकिएछ होइन। अब टक्क लिएर गइन्छ घर, अनि मजाले परिवारसँग बसेर खाइन्छ होइन। ल डोको ल्यायो भने डोको अब ऊ थिएन, ऊ
खोइ टिपेको त देखेन।
ए बिउ त यहाँ के अरे नि ताइमान तिमीहरूको रोप्ने ठाउँ छ।
त्यही दिन ऊ छैन त्यहाँ त।
उम्रिएछ, त्यो त थाहा त्यो त झन् त्यो थाहा त काम छैन।
हो उहाँ ट्रेनिङ सेन्टरतिर लग्यो मात्रै, त्यही पनि छैन। ल अब यहाँ साथी अब यसरी पुर्नुपर्छ, पुरेर गर्नुपर्छ है।
ए बिउ त यहाँ थुप्रै रहेछ।
अब यो तरुललाई चट्ट बाँडिन्छ, घर लगिन्छ।
यतैमा
कसले?
बुहारीले
ए ए
बुहारी आएको थियो कि
नलिन आएको हो। ए यो त भयो ल,
आफ्नो बाउको जग्गा बेचेको अरे, त्योहरू के के गर्नु आएको नि।
तिनीहरूको त घर त ठुलो बनाइहाल्छ त्यहाँ त, एकदम चोक परेछ।
तिनीहरूको त अब घर किन्ने होला कि युकेमा।
आयो कि बढी चिसो भयो
खै अब यहाँ नि चिसै हो के अरे अब।
यहाँ त, खास त्यस्तो घरमा त घाम लाग्ने हुन्छ नि त यहाँ त।
त्योहरू
युकेमा त यो त अलिक चिसोले गर्दा नउम्रे होला नि।
आमामा यति धेरै निस्क्यो है।
तरुल त यति भएपछि त यो त खाजा खान त पुगिहाल्यो नि 4-5 दिन, यही खाजा बनायो हुन्छ।
त्यसो भए त मान्छेले गर्नु पर्छ।
यो त मिहिनेत गरे हुन्छ नि, मल छ। ल डोकोले कान्छी, ल नानु भुन्टी।
आज त्यसको नि यत्रो गाँच भएछ भने त्यहाँदेखि खन्दै अहिले त
ल साथी, ल साथी अब डोकोमा हाल्छ है। हेर्नु साथी कति हुन्छ है डोको, डोकोभरि भएछ नि हेरौँ है त। ल है साथी हो, तपाईँहरू नि अब यस्तो मिहिनेत गर्नुहोस्, दुःख गर्नुहोस्, खान पाइन्छ। ल हेर है डोकैभरि। पहिला पहिला उतापट्टि लाउँथ्यो हामीले, त्यहाँ पनि सम्ममा लाएर गाह्रो हुन्थ्यो।
हो, त्यो त झ्याइराख्नु
वा यो त रातो तरुल भनेको त नामु त्यो नामी।
हो, त्यो पनि झ्याइराख्नु छ।
हो यो त होइन कि
यो हो कि यो
ए
अघि काटेछ नि त, यो त मेकोलो त उँधो मेकोलो त राखेको छु क्या मैले यहाँ,
ए
एकैछिनमा खनिदियो दाइले यार।
त्यो त माथि चाहिँ छ, तल खन्नु पऱ्यो त गाह्रो हुन्छ नि।
साथी ल है साथी यस्तै ओ एक डोकै निस्केको यहाँ थिएँ। आमामामा
मेकोलो जति मैले राखेको छ।
हो त्यो पनि राख,
ल हो त्यो बिउहरू राख्नु। ल साथी तरुल ल
ताइमानले बोक्ने है फेरि।
ल बोकेर छोरीले खिच्दिए तेरो।
मैले बाबाको भ्लग।
ल ल साथीहरू है, मैले भ्लग गर्दैछु बारीमा।
ल ल ए बोक्दिन सक्छ र।
ल खैले म बोल्छु लाइफमा फर्स्ट टाइम डोको बोक्नु।
ल ल त्यो ल ल ल चस्मा अलि सिधै गरेर बोकेर भए पाउ।
ल साथी है, ल है ओइमा गरौँ छता ल है ल।
यो चाहिँ कान्छा भाइ,
कोटको छेउतिर
ओहो तरुल
यो
पानी
एक डोको निस्क्यो
चाहिँ
पसेरतिर जानु।
साथी हो।
थाइला भाइ,
अब म घर भेट्न लान्छु है, हामी कोही पकाएर खान्छौँ, कोही चाहिँ हामी बाँड्छौँ है। ल साथी हो, भ्लग हेर्दै गर्ने मेरो ठुल्दाई घरबाट आज तरुल यति निकालियो। टुडे is तरुल हन्टिङ। ल साथी म यता जान्छु है त,
सबभन्दा ठुलो दाइ त्यहाँ।
यो हो नि दाइ त्यहाँ हुन्छ, भर्खर ठुल्दाई पनि त्यहाँ हुनुहुन्छ। ल साथी डोकोभरि भयो तरुल त। आजको स्याटरडे ह्याप्पी स्याटरडे। अब ल साथी हेर्नुहोस् है, म डोको बोकेर गएको छु, अब कहाँ राख्छु। दामी ओइ खतरा, यसो थम्नेल है सानो छोरी है, थम्नेल बनाउने हो। ल साथी यहाँ बाख्राको बाख्रा म चाहिँ बोक्दैछु है। ल साथी आजको तरुल त भयङ्करी। अनि यो गिट्ठा होइन, यो हेर्नु साथी गिट्ठा, यो भ्याकुर भन्छ नि, यो औषधि हुन्छ, यो त एकदम दामी हो झन्। ल यहाँ पनि तरुल नै हुन्छ है। ल ओइ खाने कान्छी छ छ छ छ छ छ, यस्तो दामी तरुल निस्केको छ साथी हो है। वाह खतरै हो त्यो तरुल त। यहाँ राख्नु है।
अँ त्यहीँ राख्दा हुन्छ।
अब हामी यहाँ बाँड्छौँ। ओइ ल साथी यस्तो यो भारी बोक्नु पर्ने ओइ। ल साथी, ल साथी यो चाहिँ लोकल तरुल हो, अर्ग्यानिक हो, बारीमै बनेको होइन।
ल।
तपाईँलाई मैले दाइको घर दिइरहेको थिएँ नि त, कहाँ हो कसो भन्थेँ नि, त्यो हो मेरो ठुलो दाइको घर हो यो। अनि थाल्दाई ठुल्दाई सबै हुन्छ। म नि यही ठाउँमा हुर्किएको, यही ठाउँमा पढेको होइन, त्यही भएर आइरहन्छ। आज शनिबार छुट्टीमा आएको, हिजो तरुल भाउजूले दिएर मिठो लगाएर खाना आएको, फेरि अर्को तरुल फेरि रेडी। ल साथी हेर्नुहोस् ल, ल भयो यस। ल ल हामी तरुल खनिसक्यौँ होइन, वहीँ जाने हो नि आज, तिनीहरू छैन वहाँ पकाउँछ।
वहीँ पकाउनु थियो, यहाँ कहाँ पकाउनु।
ल हामी आज भाउजूहरू दाईहरू बसेर हामी बारीमा तपाईँहरूले देखाएँ होइन। ल
यत्रो यत्रो
अब भाउजूले भन्छ सानीले दिएको बिउ हो यो।
ऊ त भने त्यसले गाँचा ल्याइदिएको थियो उताको।
अनि त्यो फेरि एउटा थियो नि लाउडी पिरालो भन्ने,
बेलाले त त्यो फरिन्देऊ घर क्या त्यहाँ मागेको हो।
ल साथी, मेरो भाउजू है, ठुलो भाउजू हो, तपाईँले हेरिरहनु भएको छ नि यत्रो। यो भाउजूले पहिला बिउ जमाएको रहेछ होइन।
हाम्रो बुहारीले लाने।
ल अब ल ल हुन्छ, भाउजूले यहाँ सबैलाई भाग लगाइदिनुहुन्छ, मैले लिएर जाने अलिकति। अनि युके लाने होइन भाउजू? युके लाने हो ननी लाने?
युके लाने रे, उसको बाउला बेसी मनपर्छ क्या।
ल ल ल ल। यो त ऊ कत्रो छ नि सर त। आमामा साथी हो, आजको तरुल है त थम्नेल हुन्छ आज साथी ल। यत्रो छ नि त आमामा, आफ्नै बारीको, मेरो दाइको बारीको होइन, पहिले यसो खान्थ्यो होइन। कस्तो लाग्छ भ्लग कमेन्ट गर्नु ल। ओके, बिहानभरिको मेहनत हो है बारीको, यत्रो वर्ष हाम्रो भाउजूहरूले लगाएको होइन। हेर्नु कस्तो राम्रो छ क्या तरुल, रातो तरुल नि त महँगो पर्छ। ल साथी, तपाईँ कस्तो लाग्छ? दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, आफ्नो बारी छ भने छेउमा लगाउनुहोस्, कोही कोही झरना पनि लगाएको हुन्छ होइन, यसरी खान पाइन्छ। अब मैले टक्क लडै पकाएर खाँदा कति मिठो हुन्छ होइन, दुःख धेरै छ तर खाना त मिठो हुन्छ नि है। ल गुड।
ल एउटा
ल साथी है, आजको तरुल हन्ट कार्यक्रम सकियो, मेरो भाग पनि लिइहालेँ मैले। अब चाहिँ अलिकति के लाने ठ्याक्क दाइले यहाँ गर्दैछ, स्वाट्ट लाने।
तरुल खन्ने बेलामा आइपुगेछ र।
ल साथी है, यस्तो दामी छ नि तरुल आमा। अब यो चाहिँ युके नै जाने रे यो पार्सल अब भनेपछि कस्तो चिज होला नि त। ऊ दाइले त्यहाँ पुर्दैछ, अब अर्को साललाई फेरि नयाँ रोप्ने होला। ल साथी, मेरो दाइ घर त यस्तो छ है, हाम्रो दाइ घर भाउजू घर त यस्तो बन्छ होइन, आनन्द आउँछ। धेरै मेरो दाइ घर यस्तो दामी गेट छ नि होइन, फुलकै हेर्नु न, गार्डन हेर्दा टक्क छ है साथी है। आमामा, त्यहाँ कुकुर, दुईवटा कुकुर छ, एउटा यहाँ रहेछ। अनि यो चाहिँ दाइको घरमा ट्याक्क गार्डनिङ। मेरो दाइ घरको बाटो है दामी छ होइन, कस्तो बन्छ नि दाइले पुरै वन बनाएको छ क्या होइन। अनि तल गुम्बा छ होइन, अनि यतापट्टि फेरि यस्तो खाली जग्गा छ क्या, ठुलो जग्गा छ होइन। अनि मेरो बाइक पनि यहाँ छ, मेरो दाइको स्कुटर भित्र छ। ल है, मेरो दाइको घरभित्र छिर्छु अब है त। वा के छ कान्छ हो, भ्लग गरेको ल। ओके, युट्युब ल, युट्युबमा हेर्नु ल। ल यिनीहरूले मेरो च्यानल सोध्यो, ताइमन गुरुङ, टिकटकमा ताइमन 89 है। ल मेरो दाइ घरको ल सब्सक्राइब गर्ने ल, फलो पनि गर्ने ल। ल साथी है, अहिले म यहाँ मेरो दाइ घर छिरेको छु। अब म चाहिँ ताइमन गुरुङ। ल साथी, म भित्र छिरेँ है त, दाइ घरभित्र है त। Let's go. त भाउजूले धोइसकेको छु, रेडी हो। त्यो ठुलो पठाइदिए हुन्छ।
होइन राम्रो चाहिँ हुनु।
सर्लक्क सर्लक्क। ल साथी, हामी पखाएर यो चाहिँ युके लाने हो हाम्रो बुहारीले होइन, त्यतिकै लाने भाउजू होइन हुन्छ।
धेरै लग्छ कि त्यसमा यो यस्तै
ल ल ल, मेरो भाग हो यो, भाउजूले मलाई दिनुभयो। अब टक्क गरेर नि यो चाहिँ हाम्रो युके लाने पार्सल अरे
पानी नपायो धेरै लैजा के।
होइन, पर्दैन भयो। यो चाहिँ दाइ भाउजूले आफ्नो बुहारीले लाने रे, वहीँ खान्छु खान्छु।
वहीँ पकाइ खाऊ भन्।
ल हाम्रो दाइ घर त जाँतो पनि छ होइन, टक्क र तपाईँलाई अपडेट है। यहाँ गिट्ठा अनि पाती पनि लाग्छ हाम्रो दाइले होइन, पूजासुजामा चाहिन्छ। अनि पहिला त्योबाट अहिले यहाँ माउरीको घर पनि छ है। ओ दाइ त्यहाँ हुनुहुन्छ, ठुलो दाइ, दाइ यहाँ बारीमा हुनुहुन्छ। दाइ बस्दै बस्दैन, यो काम गरे गरे गर्नुहुन्छ। दाइ दुइटा चाहिँ रहेछ। यहाँ पनि माउरीको घर छ साथीहरू। सन्चो छैन, काम नगरे हुन्थ्यो नि। दाइ सन्चो छैन, अलिक काम नगरे हुन्थ्यो नि। पाथीको घर पनि दामी छ है पाथी, हेर्नु न छपक्क होइन, बेलाउती यस्तो फल्छ नि यहाँ है। म अहिले दाइको घर आठाबाट बोल्दैछु। मेरो दाइको घर के के छ त होइन, यस्तो टाइपको छ कि मेरो दाइ घर होइन। मेरो फुपूहरू पनि यस्तै हुनुहुन्थ्यो क्या, पुरै गाउँले जीवन जस्तो बिताउने होइन। साथै आज म अहिले ल्याङफ्याङमा छु है त, माइन्ड नगर्नु होला। अहिले म यहाँ रामघाट मेरो दाइ घरबाट बोल्दैछु है त। त्यो म यत्रो बनाएको छ दाइले फुल। ल हामी सबै परिवार यहीँ छौँ आज। ऊ सुतेछ है यो है, टन्न सुतेछ मस्त। यता भैँसी छ होइन। ल आजको भ्लग चाहिँ मेरो दाइ घरको बारीमा तरुल हन्टिङ। ए यहाँ सुतेको छ है। वा लभली यार, दामी है कान्छी। ओइ तैँले दुध खानुपर्छ है। हाम्रो दाइको यहाँ मौरी छ यहाँ, हाम्रो यो विकास अहिलेको उता देखाएको घार हो मौरी। यहाँ हाम्रो नाक तान्छ है, जो पाए त्यहाँ आउनुहुन्न है, यहाँ नाकले भेट्छ होइन। यस्तो छ, पराल टाउको पनि छ अनि भऱ्याङ पनि रहेछ दाइको होइन। त्यही आजको भ्लगमा तपाईँहरूलाई अलिकति हालेर आएको छैन, कस्तो लाग्छ हेर्दै गर्नु होला। ल साथी हो, आज म दाइको बारीमा छु। ल इन्जोय तरिकाले म बारी बारी हिँड्दैछु होइन। तपाईँलाई म तरुल बोकेको देखाएँ नि होइन। वाह what a nice यार साथी होइन। अन्त म दाइको बारीमा ग्रिनरी मलाई यस्तो मनपर्छ होइन। तर ट्रेनिङ सेन्टरमा म एकदम जम्मै हरियो बनाउनु खोज्छु कि साथी होइन। What a nice, wow. टाउको हेर्नु साथी होइन, वाह साथी हो। अनि साथी यहाँ कति ग्रिन छ होइन, जम्मा दाइले घाँस पनि लगाएको छ भैँसीको लागि। अनि त्यहाँ होइन केराको घारीहरू, केराहरू होइन कस्तो मजाको हजारे केरा मुढे केरा छ क्या यहाँ, सानो सानो यस्तो मिठो केरा छ होइन। र साथी आज मेरो दाइको घरबाट म भ्लग गर्दैछु। आज शनिबार पनि होइन, टक्कै दाइले यहाँ पुरा बारेर यस्तो गरेछ क्या। हो अब माथिबाट तपाईँ देखाउँछु त म। अन्त ऊ त्यसले बिचरा दिशा गर्न सक्दैन होइन।
कान्छो हो, ए कान्छी रहेछ, यो पारी हो, पारी हो नि त। यसले बिहाको साथी है यो। खाउ खाउ ल हेर बिचरा भर्खर सुत्केरी आइज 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 ल आइज। ए यो त नि कल्टङ कल्टङ गरेछ, आइज mini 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 आऊ आऊ mini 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 आऊ ल आऊ mini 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 ल आइज आइज मिनी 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 मिनी। साथी रमाइलो लाग्छ यार यस्तो है। मेरो आमाले यस्तै गर्नुहुन्थ्यो गाउँमा, हेर घाँस सास पनि खाएको यसले यो पा। दाइ हुनुहुन्छ ठुलो दाइ, हामी सबै यहाँ बारीमा छौँ, आज काम गर्दैछौँ। टक्क हेर्नु त साथी हो होइन, यस्तो तरकारी छ क्या है, तोरी फुलहरू लगाएको होइन, यो मौरी यहीँ घुम्छ क्या। अनि होइन मल खाँदैन, मल खाँदैन, टक्क मल खाने यहीँ छ होइन। यहाँ बेला चाहिँ ठुलो भोगटे बुटो छ होइन, अनि त्यहाँ काफल किम काफल छ हामी। अनि यो छिमेकीहरू सबै पहिले वरिपरि घरै थिएन कि यिनीहरू, पहिला हामी आउँदाखेरि एउटा घर थिएन क्या यहाँ, अहिले ड्याममै होइन है। यस्तो मजाले बारेछ होइन, यहाँ त बाँसहरू छ होइन, यस्तो मजाले बार्छ क्या दाइले। ए अनि यो चाहिँ के अरे यस्तो ठुलो के अरे उसो क्या यो अङ्गुरको बुट्टा होइन, हामीले यहाँ पुरा अमिलो हुन्छ यो चाहिँ होइन, खान्थ्यौँ होइन, यस्तो दामी छ क्या। माने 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 ल है साथी हो, कस्तो लाग्छ आजको भ्लग हेर्दै गर्नु होला। ए ल ल ल ल ल, किन मलाई तर्सेको यार, किन तर्सेको मसँग? ल आऊ आऊ ल। भित्र चाहिँ यो तलको हाम्रो किचन हो होइन, टक्कै घरमा तरुल खायो नि होइन मजाले। ए धुवाइसकेको छ। अनि साग यहाँ मैले प्याक गरिसकेको छु, मलाई अर्ग्यानिक साग छ यहाँ होइन, यो पनि लिएर जान्छु। दाइ घर आएपछि सागहरू खान पाइन्छ। दाइको यहाँ सबै कोदो पिरालो अरू के के छ यहाँभित्र होइन त, सबै डालामा राखेको छ। साथी एकचोटि तपाईँहरूलाई टपबाट देखाएँ त दाइको बारी। हामी यहाँ घाँस रोप्थ्यौँ होइन, मकैहरू लाउने, पहिला कोदो लाउने, अनि यतापट्टि थियो होइन, यतापट्टि दाइहरू छिमेकीहरू छ होइन, टक्कै है दाइ साथीहरू। यहाँबाट यस्तरी मेरो दाइको गाडीमा हामी भर्खर त्यहाँ तरुल खनेको यहाँ तल हो। अब लालपाती कति राम्रो फुलेछ है, आत्ता हेर्छ है त। दाइले त्यहाँ आइ भर्खर तरुल खने ठाउँ यही हो, भर्खर तरुल खनेर निस्क्यो नि होइन। अनि दाइले त्यहाँ तरुलको लागि सबै सम्हाल्छ। अनि यो अब गाडाको बोटो होइन टक्क, अनि त्यो बैरागी वन, अनि यहाँ गुम्बा छ होइन। अनि दाइको यस्तो टक्क हाम्रो पहिला घरमा ढालो घर मात्रै थियो क्या पहिला है, यहाँबाट सब देखिन्थ्यो मिठो होइन। अहिले त पुरै घरै घर बनाएर छन्। अनि निगालो होइन दाइले लगाएको वनभित्र छ क्या हाम्रो। त्यो अहिले म दाइको घरको टपबाट तपाईँलाई थोरै दृश्यहरू देखाउँछु है त, सिनहरू टक्क होइन त। यता सेती खोला होइन, महेन्द्र पुल होइन, टक्क लाएर कस्तो लाग्छ होला। अनि मेरो दाइ घर छेउमा सायद यस्तो छ क्या, यो दासु पण्डित बाजेको घर हो यो होइन, टक्क लगाएर गुम्बा छ होइन, सट्ट लाएर आरामै हुनुहुन्छ। मेरो भ्लगमा welcome. रमाइलो छ। भ्लगको नाम ताइमान गुरुङ है, TAIMAN Taiman Gurung. साथी यहाँ बाँसघारी छ होइन, टक्कै होइन फुल होइन हाम्रो माथिबाट है, टपबाट है दाइ घरको कस्तो फुल लाउँछ के, दामी छ होइन। अनि यता गीता मन्दिर के अरे, त्यता हिन्दूहरूको, यता बुद्धको होइन, त्यो बैरागी पनि त्यहाँ छ। टक्क दाइको टपबाट खिच्दैछु है त मैले। अनि हाम्रो गुरुङहरूको लदार, अनि त्यो टप स्कुल है त्यो। पहिले यहाँ केही पनि थिएन कि घरहरू, हाम्रो घर मात्रै थियो पहिले यहाँ होइन। म यहीँ बसेर पढेको भाइ हो है साथी हो। ल है ल साथीहरू है, अहिले म दाइ घरबाट बोल्दैछु होइन। गिम्बल ल्याउनु पाएन आज होइन, अब ल्याङफ्याङमा छु होइन, आज अलि बारीमा चाहिँ काम परेको हुनाले। ल है साथी हो, कस्तो लाग्छ दाइ घरको म अहिले बोल्दैछु होइन। हजुर यहाँ म झल्को टपबाट कुरा गर्दैछु। ल साथी हो, जतिजनाले हेरिराख्नु भएको छ नि होइन, यही हो म पहिला हामी सबै यही घरमा हुर्केको पढेको होइन। अनि यहीँबाट हामी कोही पाछाडि कोही कता कोही दाजुभाइहरू, चार भाइ दाजुभाइ दिदीबहिनी सबै यहीँ जम्मा हुन्थ्यौँ होइन। आज पनि तपाईँहरूलाई मैले सकभर सबैजना यो एकै ठाउँमा भएको सबै जम्मा गेट टुगेदर भएको बेलामा तपाईँहरूलाई मैले क्याप्चर गर्ने एउटा प्रयास गरेको छु होइन। आज हामीले बारीमा काम पनि गऱ्यौँ होइन, तरुल पनि खन्यौँ, अनि भाउजूहरूसँग कुरा पनि गऱ्यौँ, तपाईँहरूले दाइको बारीमा भएको भैँसीहरू बाख्राहरू पनि देखायौँ होइन। यसलाई फेरि तपाईँले स्वप्न भन्नु होला, रियल हो साथी, तपाईँहरू बुझ्न सक्नुहुन्छ होइन। अब यो मेरो दाइको ठुलो ठुलो घर हो। अनि आजको तरुल चाहिँ यस्तो मिठो छ नि यो होइन, रातो तरुल होइन। हजुरहरूलाई पनि अब नजिक भए त चखाउन हुन्थ्यो होइन, त के गर्ने, त्यही पनि हजुरहरूले पनि हेरेर इन्जोय गर्नु होला भन्दै आजको भ्लग फेरि म सुरु गर्दैछु। कन्टिन्युसली हेरिदिनु होला, स्किप नगरिदिनु होला ल। Thank you. त्यो अब यो हाम्रो चाहिँ अब युके लाने हो, यो कोसेली हो यो, ट्याक्क बनाएर धोएर भाउजू रेडी गराउनु भएको छ होइन।
खानु मन लागेको छ भने पकाएर खाइरहेको छ।
यस्तो दामी ओरिजिनल अर्ग्यानिक तरुल हो कि साथी हो है, त्यही भएर यस्तो खानालाई दुःख गर्नुपर्छ। ओइ त कता आएको फेरि? ए पिनालो खाने।
अनुहारै पकाउँथ्यो फेरि पेरालोले।
ल साथी, आज म दाइ भाउजूसँग बसेर यसो होम टुर गर्दैछु साथी होइन। हेर्नु होला हाम्रो खैरी है त मोटाइ छ अहिले त।
फरिन्थ्यो घरबाट यत्रो ल्याएको के त्यो रातोको बिउ, त्यसले यत्रो भयो।
हो सुन्नु, हाम्रो भाउजूले के भन्दा हुन्छ भने त, सानो एउटा गिठाकीले केसर केसे ल्याएको?
अनि त्यो सेतो चाहिँ त्यो केरा बुढाबाट ल्याएको।
ल त्यत्रो बारीभरि भएको है साथी, देख्नुभयो नि अहिले कति तौलिने सेतो होइन।
केरा बुढा त केरा मात्रै बेच्थ्यो नि, हात यस्तो थियो।
त्यो केराबुरो जग्गा त बेचिदियो नि भाउजू, त्यो जग्गा त उहाँको त घडेर बेचिदिएको हो।
बेचेर त्यत्रो घर बनाएको क्या नि।
ए त्यही त नि, त्यहाँ त आरती फिट छ, दाना पसल छ। म त
त्यो त अब त्यो बेचेर त कान्छाको माथि घर किन्यो।
ए त्यो त पछाडि लामो थियो नि है,
लामो हो नि, 75 हात कति हो नि, 85 83।
85 83 83। त्यो हामीले त्यहाँ घाँस खान जाँदाखेरि त्यो केराले जाँदाखेरि त लामो थियो नि, बरु मोडाल छोटो थियो। त्यो भानुको घर छेउमा होइन, के अरे कान्छी बाउ घरको अगाडि ठ्याक्कै
मलाई त 18 हो नि। कान्छी बुबाले त्यहाँ कति कमाएर खायो नि।
होइन कान्छी।
कान्छी बुबु त बाउमैतीको खाने लेखेको रहेछ कि, त्यो बेचेको भए ठ्याक्क त्यो कैलाको पऱ्यो।
कान्छी दिदी भन्नु न।
अँ
उहाँ मेरोमा पनि गऱ्यो कि हालिदिनु, तर त्यो छिमेकीले दिँदैन क्या।
के
उहाँको मेरो घडीले हुँदाखेरि क्या त्यहाँनिर त्यो छेउको त्यो एउटा पुसेको थियो, उसले लाउँथ्यो क्या।
अँ अँ
ल साथी है, कुरो सुन्नुभयो नि भाउजूको होइन, कहानी यस्तो हुन्छ, कथा भने जस्तो हुन्छ।
तिनीहरूको त जग्गा त कम्ती रहेछ क्या। हाम्रो किन्नु परेपछि अब यताको मोडा मात्रै हिसाब गर्ने, पछाडिको हिसाबै नगर्ने।
साथी सुन्नुभयो हाम्रो भाउजूको? ल हाम्रो भाउजू अहिलेसम्म टाट्टी हुनुहुन्छ हेर्नु साथी हो, दम भएको मान्छे।
यो चिरो चाहिँ कुबेर बाजे किन्ने।
80 वर्ष पुग्न लाग्यो।
80 भयो र भाउजू, भएको छैन नि, 80 वर्ष पुगेर तपाईँ
कसले?
पुगेको छैन।
पुगेको छैन नि। पहिला ताजा ताजा यस्तो बारीमा काम गर्ने, घाँस खाने अनि यो दुध खाने गरेर भाउजू काम गरेर जस्तो तगडा भएको।
अनि कुबेर बाजेले किनिदिएको यो किसाब, यो बुट, यो पर्खाल चाहिँ यसरी त्यहाँ चाहिँ त्यो तल्लोबाट चाहिँ कर्नेलको थियो
भयो नि सखुवा सोह्र।
अब कहिले जाने भाउजू तपाईँहरू, कहिले जाने र?
ग्यारेज। थाहै छैन।
ए
पासपोर्ट हामी त पहिला 2 सालको भिसामा गएको होइन, त्यहाँ चाहिँ त्यो भिसा सक्यो, सकेर हाम्रो फेरि यो नयाँ पासपोर्ट रिन्यू गर्नु आयो नि, नयाँ पासपोर्ट त भइसक्यो। अनि फेरि अस्ति नम्बर पठाएको त त्यसले अहिले राम्रो भएन अरे, यहाँ अहिले बुहारीले लगेर गएछ।
ल साथी सुन्नुभयो नि।
त्यहाँ चाहिँ अब कहिले तिनीहरूले बोलाउँछ नि त्यही बेला जाने हो।
ल यो त कुकुर नि हेर्नुहोस् है,
भिसा नभए त कहाँ जान्छु त म।
त्यही त हो नि, भिसा नभए त लाग्दै लाग्दैन नि, इमिग्रेसनमै समातिहाल्छ नि। ल साथी है, आज म
अब भिसा हुनु पऱ्यो नि।
चरा चाहिँ यो सबै यहाँ उयो वन छ, रुख छ, जति खाने यहाँ चर्छ होइन। भैँसीको मल छ, कस्तो बास्ना आउँछ त्यो मलले चाहिँ कति किराहरू मार्छ क्या। अझै गाई पनि हुने भए त यस्तो हुन्थ्यो, अब दुःख छ होइन, घाँस पुऱ्याउनै गाह्रो हुन्छ, नत्र भने त दामी। ल साथी अहिले म दाइ घरबाट भ्लग गर्दैछु साथी होइन। आजको तरुलको हन्ट यो भ्लग कस्तो लाग्छ मेरो दिदीहरूले हेर्दै हुनुहुन्छ होला, दाईहरूले भाउजूहरूले बाहिर हेर्नुहुन्छ, साथीहरूले हेर्नुहुन्छ होला होइन, कमेन्ट गरिदिनु होला। ल अहिले म चाहिँ मेरो दाइ घरको यो गार्डनबाट बोल्दैछु। तपाईँलाई हिजो गार्डनको मैले हालेको थिएँ नि टिकटकमा होइन, तपाईँले सोध्नु भएको थियो नि, मेरो आफ्नै दाईको ठुलो दाई घर हो है यो। हामी सबै परिवार यहीँ छौँ, दाई थानलायक सबै यहीँ छौँ क्या हामी, त्यही भएर कम्बाइन्ड परिवार छ होइन, रमाइलो हुन्छ। अहिले दाई पनि भाउजू नै आउनुभएको छ, तपाईँलाई देखाएको भए ठुलो भाउजू होइन। ल साथी है, यस्तो दामी गार्डन छ नि है। आज अलि ल्याङफ्याङमा छु है म, अलि कस्तो कस्तो भयो होला, बिहान बिहान अब यो उसमा आएको होइन। ल जतिजनाले हेरिराख्नु भएको छ ब्याड कमेन्ट नगरिदिनुहोस्, राम्रो कमेन्ट गरिदिनु होला भन्दै आजको भ्लग यति नै। सकेसम्म म चाहिँ तपाईँलाई अघिको मेरो दाईको बाख्राहरू भैँसीहरू पनि तपाईँलाई अपडेट दिनेछु होइन। कतिजनाले खोज्नुहुन्छ कत्रो भयो कस्तो भइरहेछ भनेर सोध्नु नि हुनसक्छ होइन, सोध्ने पनि भएको हुनाले त्यो पनि म दिन्छु है त। भन्दै आजलाई गुड बाई। ल साथी अहिले म दाई घरको टपबाट बोल्दैछु है। आज गिम्बल नभएको हुनाले हजुरहरूलाई अलिकति टाढो हुन्छ र मैले माइक्रोफोन पनि तल राखेको छु होइन, तैपनि तपाईँले बुझ्नुहुन्छ भन्दै आज कस्तो दामी छ होइन। ओह हो, यहाँ त आएपछि त बारीमा फ्रेस भइन्छ साथी हो। तपाईँलाई अस्ति नै मैले यहाँ एउटा ह्याप्पी बाई फादर्स डेको डेमा पनि दिएको थिएँ नि भ्लग होइन। ल आजको भ्लग चाहिँ कस्तो लाग्छ एकदम मजाले तपाईँहरूले कमेन्ट गरिदिनु होला। र म ताइमान गुरुङ तपाईँहरूलाई आफ्नो पर्सनल भ्लग दिन्छु र मेरो ट्रेनिङ सेन्टरको पनि भ्लगहरू आउन बाँकी छ साथी होइन। अहिले म व्यस्त व्यस्त भएर त्यति दिन पाएको छैन, तै पनि ट्राई गर्दैछु। I hope अब फेरि तपाईँलाई Gorkha junior training and academy centre मेरो आफ्नो ट्रेनिङ सेन्टरको पनि भ्लगहरू दिनेछु। र आज मेरो दाइ घरको होम टुर एन्ड तरुल हन्टिङ, हामी तरुल खनेको तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै आजको भ्लगबाट म बिदा लिन्छु। फेरि अर्को भ्लगमा तपाईँहरूसँग उपस्थित हुन्छु भन्दै आजलाई गुड बाई, सी you. ल साथीहरू, भ्लग लामो छोटो जेसुकै भए पनि हजुरहरूलाई मैले तपाईँ समक्ष प्रस्तुत गरेँ, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र आजको भ्लग फेरि यो स्वाप होइन साथी होइन, हामी यसरी नै बजारमा त्यही घरमा बसेर त्यही घरमा पढेर त्यही घरमा हुर्किया हो होइन। त्यस कारण चाहिँ मेरो दाईहरू, मेरो आमाहरू, फुपूहरू सबै यसरी नै गाईबस्तु पाल्ने होइन, रमाइलो गर्ने, अर्ग्यानिक चिज खाने भएको हुनाले दाई घरमा पनि यो छ होइन साथी हो। त्यसकारण हजुरहरूलाई कस्तो लाग्छ? कतिलाई बोर पनि लाग्न सक्छ, तर यो चाहिँ अलिकति लेसन पनि हुन्छ होइन। र मेरो यस्तो पनि छ, हामी यसरी नै बस्छौँ भनेर एउटा तपाईँहरूलाई पनि अलिकति इन्जोय पनि होस्, यस्तो पनि हुँदो रहेछ भन्ने एउटा पनि तपाईँहरूलाई पनि लेसन होस् भनेर मैले प्रस्तुत गरेँ। नराम्रो कमेन्ट नगरिदिनु होला भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई यति नै। See you, bye bye.